सो फाइनली हामीसँग डिम डर्मा सोलबाट पनि गिफ्ट पनि आइसक्यो है।
डरमा। प्यार प्याकेज।
Waterfall eco village.
चक्कु छैन, चक्कु चक्कु।
त्यही त छ। घरमा चाहिँ मस्त हुन्थ्यो जाँड साँड ल्याएर।
Okay bro,
बाटै यस्तो हो कि हामीलाई यसरी लगिएको हो। हो, पुरै माछा फार्म होइन?
कसरी?
त्यहाँबाट त्यस्तो दामी भनिरहेको छु फेरि।
हो नि त।
तपाईँलाई त्यो भाउचरहरू दिन्छु नि खानेकुराहरूको भाउचर।
ए, मलाई चाहिँदैन, ऊ यो भाइलाई देऊ भाउचर चाहिँ।
सो फाइनली हामीसँग डिम डर्मा सोलबाट पनि गिफ्ट पनि आइसक्यो है।
डरमा। प्यार प्याकेज।
यही नै ल्याइदिनु भयो। अनि त्यही हिजो हामी मस्त रमाइलो गऱ्यो। हिजो भ्लगिङ भएन होला सायद, ज्याप भयो हिजो। अनि now we are going के पनि हामी घुम्दैछौँ पोखरा। धेरै हामी घुमिसक्यो है, धेरै दिन भइसक्यो। अनि अहिले पनि घुम्दैछौँ। गाइजहरू रेडी भइसक्यो जानलाई। खानासाना खाएर उ गऱ्यौँ। अनि हामीले यहाँ धेरै रमाइलो गऱ्यौँ। Thank you so much ब्रदरलाई धेरै होइन, यस्तो व्यवस्था मिलाइदिएकोमा होइन। फेरि अझै अझै अब अझै जाँदैछौँ।
ल, हामी चाहिँ आज ब्रदरको घरमा बसेको थियौँ। अब ट्याक्क हामी जाँदैछौँ ब्रदरको रिजोर्टमा।
अब हामी चाहिँ ऊ त्यो डाँडा माथिबाट फेरि तल झर्ने भने होइन,
यस्तो नि दाइ।
त्यो इभी पनि प्रब्लम भयो क्या।
बनाउँथ्यो नि त दाइ यो।
अनि मसँग को हुन्छ दाइ जहिले? चक्कु छैन, चक्कु चक्कु।
त्यही त छ।
Soft light falls on quiet sand. You almost leaned in. Shadows move.
दुनियाँको है।
ओहो ल, खेतबारीमा होइन, खेतीपाती भएर यस्तो ट्याक्क गाउँघरमा हुन्थ्यो।
बहिनी, अलिकति साउन्ड, अलिकति म्युजिक।
देखाइदिएन गाउँघरमा चाहिँ मस्त हुन्थ्यो जाँड साँड ल्याएर।
बब्बाल बब्बाल।
वा वा, एउटा दामी ग्रिनरी ठाउँमा आएको छौँ हामी होइन। अनि मस्त त्यो रमाइलो खेतीपातीहरू, खेतबारीहरू भइरहेछ, धान रोपिरहेको छ मान्छेहरू होइन। त्यो देख्दाखेरि मन हरर भइरहेको छ।
Come morning light, we'll always have that sunrise. We'll always have that sunrise. Daybreak, the shadows fade. You step back, I step away. Nothing's broken, nothing new. Only the sunrise over you and I will always have.
कस्तो लाग्यो तँलाई भाइ?
मनमै छ क्या सबै कुरा। ल ओके, अब हामी लोकेसनमा आइसकेका छौँ।
एकछिनमा पोखौँला भन्नु न।
अनि एकदमै क्या भित्र त्यो कुनामा सबसे उनै इन्डै यही रहेछ होइन, भित्र उमा। अनि यस्तो रिसोर्ट है तपाईँले देख्नुहुन्छ। अनि अब त्यही हो, मोबाइलमा मात्रै हेरेर सीमित गर्ने हो कि आएर पनि होइन भिजिट गर्ने हो, त्यो चाहिँ हजुरहरूकोमा भर पर्छ।
ल, यसो के भनिदिनु पर्यो बारेमा?
Thank you पहिला त प्याराडाइम टिभी सबैलाई आउनुभएकोमा, अनि अरूहरू पनि आइदिनु होला, माया गरिदिनु होला।
यो एक्ज्याक्ट लोकेसन चाहिँ कसरी भन्यो मलाई थाहा नै भएन।
बुर्जुङ खोला भनिदियो कि हजुर, बुर्जुङ खोला।
भुजुङ खोला भन्छ।
अब लास्ट इयर चाहिँ लास्टै भाइरल भएर मान्छे आउने मात्रै फोटो खिच्ने भएर यो चाहिँ एन्ट्री फी भन्दा नि अब लाइक आएको लाइक अब यो पब्लिक प्रपर्टी होइन नि त, यो त प्राइभेट प्रपर्टी हो तपाईँको। अनि बाइकलाई चाहिँ 100 रुपियाँ लिन्छ, कारलाई 500, माइक्रोलाई चाहिँ 700, बसलाई चाहिँ 1000 कि। यो भनेको चाहिँ पार्किङ चार्ज नसोच्नु कि एट the and तपाईँको खाना त फर इक्जाम्पल 1000को खानुभयो भने तपाईँ बाइकमा आएछ भने -100 भयो, तपाईँले चाहिँ 900 मात्रै दिनु पऱ्यो। फर इक्जाम्पल माइक्रोमा आयो भने 300 मात्रै दिनु पऱ्यो, 700 तपाईँको चाहिँ डिडक्ट हुन्छ कि।
ठिकै ठिक। अनि पोखरामा एकदमै टुरिस्ट एरिया, एकदमै टुरिज्म एकदमै बढाएको छ चाहिने भन्दा होइन। बढ्दा इन्डियनहरू पनि उ गरिरहेको छ। यो ठिक हो, ठिक हो। ए इन्डियनहरू त के गर्छ भने एउटा बियर मगाएर चारजना खाइदिन्छ अरे। कहाँबाट त्यो चाहिँ? कहाँ त्यो उ गर्ने हो र?
अनि अब प्राइभेटमा यस्तो त गर्नु पऱ्यो नि होइन, पब्लिक प्रपर्टी होइन।
अनि चिया मगाएर चारजना खाइदिने, त्यसरी नगरिदिनु होला आएपछि यसो अलिकति होइन, चाहिने उमा चाहिँ खर्च गरेर बरु होइन।
यो होइन अर्को, यो होइन, यसको चाहिँ एन्ट्री अर्को यस्तै यस्तै गाडी छ अघिको जस्तो निलो निलो।
ल एकदमै पिस है।
ओइ
कस्तो राम्रो डिजाइन गरेर है यो गर्नुभएको रहेछ। यो कति लाग्यो यो बनाउनलाई?
अनि यस्तो हो क्या, धेरै लाग्यो नि, धेरै 4-5 वर्ष अझै बनाउँदैछ हामी चाहिँ, बन्दै कमाउँदै अझै फेरि गर्ने।
टाइम त धेरै लाग्यो होला है।
यो चाहिँ तिम्रो यो सबै धुवा
पैसा ही पैसा।
यो त्यो हो क्या, यो ढुङ्गा छ नि, यो ठाउँ चाहिँ ढुङ्गा खाने हो कि, यो सबै ढुङ्गा यहीँबाट आएको।
जेस हजुर हो र। ओ my God,
यहीँको रिसोर्सलाई चाहिँ, नेचुरल रिसोर्सलाई चाहिँ युटिलाइज गरौँ भनेर कि।
भनेपछि त होइन यो त एउटा धेरै नै उयो एउटा मोटिभेट पनि हो क्या।
ए ब्रो आउनु।
यहीँको ढुङ्गाहरू उयो गरेर यसरी बनाएर यसरी सक्सेस हुनु भने it's not a joke है।
त्यो
यो चाहिँ एकदमै दामी दामी कुरा हो यो त झन्।
यो मलाई के भयो थाहा छ?
हजुर
I have never seen like यस्तो ब्युटिफुल प्लेसेस क्या मा। ओ ब्रो हेर्न, I
यसै भनेको फेरि हावा
तर होइन यो ढुङ्गाहरूले नै कस्तो
swear, सुन न, I swear किन न, म त्यस्तो नेपाल एक्सप्लोर गरेको छैन क्या।
ए
मेरो पोखरा सेकेन्ड टाइम थर्ड टाइम मात्रै हो क्या।
तर
दाइकोमा आएर फेरि यसै चकाप दिएँ।
होइन कसम दाइ।
बिटी नहान धेरै, बिटी नहान बाबु, बिटी नहान धेरै।
सबैलाई team Paradigm waterfall eco भिलेजमा हजुर welcome छ।
बरु मलाई घरमा यस्तो गरिदिनु होला,
गणेश दाई, मेरो दाई,
मार्छ।
Welcome bro.
ओहो यस्तो यत्तिकै, ओ my God,
ल ल ल, म पहिला सबै खिचिदिन्छु, जाउँ न, जाउँ न सबै।
ल केमे ब्रो, केमे ब्लग्स। ल तपाईँ पनि जानु, तपाईँ जानु।
यस्तो लाज लाग्दो रहेछ यार। जन्मिँदै अब हिरो भएर जन्मियो, यस्तो यस्तो हुन्छ क्या अब हाम्रो, बुझेन?
को हिरो त?
खाता साता लगाउने यताउता, अब होइन कस्तो ठाउँमा आइन्छ होइन,
रिवाज खै?
रिवाज दाइ कहाँ गयो?
चलपल छुट्टै छ क्या बाबु दादा, बुझ्नुहोस्।
नानीलाई ल्याइदिनुहोस्।
अलिकति त मात्र हो नमिलेको, अलिकति तेरो अलिकति पाराले ठिक भएन,
धन्यवाद।
नमस्ते गरिदियो।
पाराले पचेन अब।
नमस्ते गर, नमस्ते।
ओ त चाहिँ कहाँबाट आएछ फ्यान फोटोमा?
हो र, म होइन।
बस्नु बस्नु न, बस्नु।
अब हो, सबैजनालाई। ल सबैजना आउनु। अब कता बस्ने? अलि अलि पछाडि बस्नुपर्छ, अलि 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 पछाडि बस्नुपर्छ।
सबैजना बसौँ न त।
ओहो फोटो सोटो के हो के हो?
नछोइ अहिले दाइलाई फेरि।
अलिकति अलिकति यता आएर खिचिदिनुहुन्छ है।
ल धन्यवाद उहाँहरूलाई मेरो फोटो लिइदिनु भएकोमा। यस्तो देखिस् चलपल अब त्यही भएर अलिक विचार पुरा क्या, हामी कहाँ छौँ कहाँ सोचिरहेको छु। त एउटा क्यामेरा पुसेर खिच्न सक्दैनस् होइन। खाते ए यहीँ मस्त नुहाउनलाई यहीँ हुन्छ दामी। दामी। अब हामी उता माछा चाहिँ त्यहाँ माथि, माछा त्यहाँ माथि, माछा हेर्न जाउँ। अब माछा चाहिँ कत्रो कत्रो छ, 86 रोपनी।
86 रोपनी छ अरे यो।
या दाइ या होइन ओभर यो क्रेजी नै गऱ्यो है मान्छेले, छैन होइन केही गर्यो हुँदैन भने।
या एक्ज्याक्टली।
तर दाइ होइन,
त्यो पछाडि केटा तिम्रो साथी हो र?
अनि यहाँको हेर्नु न, यहाँको यो ढुङ्गाहरूले नै बनाएको अरे क्या। यहाँ मलाई बोलाउनु भएको। ओहो ल के छ हालखबर, सब ठिक छ नि होइन?
एकदम ठिक छ। कता? यता घुमघाम।
हामी यहाँ आयौँ भनौँ न आज घुम्नलाई। ल हेलो हेलो।
एउटा फोटो खिचिदिनु त।
ल ए अँ ल एकदम thank you so much.
म अहिले तलदेखि हेरेको, तल झर्दै नझरेर है त।
Keep loving, keep loving man, keep supporting, keep sending money man. बाटो यस्तो हो कि हामीलाई यसरी लगिएको हो दाइ, हामीलाई यो बाटो यस्तो हो कि लगिएको हामीलाई। ल खेल्नेदेखि लिएर सबै कुरा।
मलाई त अझ त्यसको मुहानमा जानु मन लागेको ब्रो।
त्यहाँ पनि जान मिल्छ अरे क्या,
त्यही त, यही बाटो रहेछ कि माथि जाने।
एक दिन जाउँला नि फेरि। ओहो यसलाई त्यो उसलाई पनि यहीँबाट चलाउन। ओ आइ ताउ
भैँसीलाई घुमेर।
यो त महागढे हो नि त, यो त जान्छ त तलतिर।
ल ल ल ल ल, है त है त।
ल बाबु तैँले होइन ऊ गर, ल यहाँबाट आइज क्या, यति मात्र हो। यो जान्छ, यो जान्छ, यसको भिडियो राम्रो सुटिङ हुन्छ, ड्रोन त हान्ने कि।
आयो आयो, चढ न, के डराइरह हामीले? एक दिनको जिन्दगी, एक पलको जिन्दगी। यस, जाँदैन जाँदैन, बिस्तारै।
ओए त्यो जाला है बिस्तारै।
यति पनि गर्न सकेन।
एक्सट्रिम एनर्जी आयो आयो, extreme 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 extreme.
के
म चाहिँ ल के गरेँ म दादाहरूको अगाडि
म चाहिँ खते
ल हिँड्ने रुरुन। हामी चाहिँ पहिला घुम्नै गयौँ होइन, पानी पनि यस्तो सफा। ल नाइस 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 प्लेस, मजा आयो मजा आयो मजा आयो घुम्नलाई, ओभर मजा आयो है, अति मजा आयो है। तँलाई कस्तो लाग्यो?
दादाहरूसँग हिँड्नु पऱ्यो क्या, अनि यस्तो ठाउँमा घुम्नु पाइरहेको छस्।
अनि दादाको चाहिँ चलफल कति थियो हेर्नु त्यहाँ बोलाएर त्यहाँको फोटोसोटो फोटोसोटोहरू।
सब मैले त्यो अगाडि नै खेमी आउँदैछ, मन दुखाउँछ भनेर हो क्या भाइ।
त्यसको लागि त जमाएर एउटा मुहान बनाउँछ नि त पानी फाल्नलाई। त्यो मुहान चाहिँ अलिकति हामीलाई स्पट एकदम मनपर्छ होला भनेर भने चाहिँ हामी त्यहाँ गएको छैनौँ कि।
ए जाउँ न त, जाउँ न।
हुन्छ।
वाह वाह वाह, अति बवाल भयो। ल अझै घुम्दैछौँ।
ल हामी एक हेरेर आउँछौँ।
ल हामी एक हेरेर आउँछु, तिमी चाहिँ यतै बस न रे।
हेर माछै गनाइरहेको छ।
तिमी चाहिँ यतै बस न रे के।
रुमहरू हो
स्टोनकोमा ए डिनर पनि स्टोन।
स्टोन सबै बेड पनि सब स्टोन, फेरि not wooden bed, stone bed, Japanese style.
Stone बेडमा सुतेछ, खिच्नु के गर्छ स्टोन
के?
यता फर्काइरहेको छ क्या आकाशतिर। कहाँको भ्लगिङ हो यो?
म भ्लगर होइन नि त,
यसरी बगाउने होइन कि यस्तो गर्ने।
जो पायो त्यो आएर क्यामेरा त्योसँग काम नगरे।
तिम्रो सानो ब्याग थियो नि, तिम्रो त्यो तिमीहरूसँग
ल अब हामी चाहिँ सबजना एक राइड घुम्न जाँदैछौँ, मुहानतिर जाँदैछौँ।
अब यस्तो गर्नुपर्छ, यस्तो
क्यामेरा त तिर्सैदिन्छ।
एकदमै बवाल छ, ठुलो ठाउँ रहेछ घुम्नलाई पनि, चारैतिर के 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 के।
गरेर अनि यस्तो गर्नुपर्छ कि
त्यो यसो गरौँ, झिकेर यसै हाल्नु पर्ला।
अनि चाहिँ मुहान छ, मुहानमा जाँदैछौँ होइन। अन्त स्विमिङ, अब स्विमिङ खेले पनि भयो, अब दारू सारू खाएर चिल गरे पनि भयो होइन।
नराख है।
स्टोनको बेड पनि स्टोनकै छ अरे, सबै कुरा यहाँ चाहिँ ढुङ्गाले नै सबै कुरा बनाएको छ होइन। खानामा के छ भन्दा ढुङ्गा।
कसरी
भनिसकेपछि अब क्यामेरा गर्छ हामी। के हो यो पुरै माछा फार्म होइन,
माछा फार्म
माछा फार्म।
तिमीले उसलाई कुन माछा डिस्क्राइब गर्छौ?
उसले त ऊ के अरे
यो त म को थाहा त को भन्दा मुङ्ग्री।
मुङ्गी ऊ मार्क ह्याङ्री माछा। ओइ ल यो पानीको मुहान, अब यो पानी कसरी आइरहेको छ त्यो हेर्न जाँदैछौँ। बाढी साढी होइन, सब त्यो व्यवस्था हुन्छ।
ट्रेक गए जस्तो भइरहेछ
अँ भने है,
काली दौडेर
म क्लोज मात्र लिन्छु ल।
कताबाट।
वाह पिस।
अथा माछी।
ए हामी त आयौँ नि। ल यो चाहिँ अब यहीँ होइन बाबा।
होइन, ट्राउटको लागि मात्रै।
ह्युज एमाउन्टमा आयो भने के गर्नुहुन्छ तपाईँहरूले?
भन्नाले
पुरै बाढी जस्तै आयो भने।
बाढी आयो भने, अब ठुलो बाढी आयो भने अब यो बन्द हुन्छ, उताको झर्नाको पानीले चल्छ।
ए ओ यहाँ त डुब्छ जस्तो। होट म त खेल्न सक्दिनँ डुब्ने त।
त्यसो गर्दा पनि हातै देख्दैन हामीलाई।
होट म त सक्दिनँ त्यसो भए। म त डुब्दो रहेछ, डुब्ने रहेछ।
ल अति बवाल, हामी चाहिँ मस्त माथिबाट घुम्दै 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 आयौँ होइन।
सबभन्दा यहाँ न यो रिजोर्टको सबभन्दा बेस्ट स्पट नै हो जस्तो लाग्यो मलाई। सबभन्दा बेस्ट स्पट नै
यो स्पट सब अब यो माथि चाहिँ डिजाइन हुन अझै बाँकी रहेछ।
अन्डर
अनि डिजाइन गर्दाखेरि नै यत्रो डिजाइन क्या कहिले गरेर हेर्न नसोचेको क्या धेरै मलाई छ यो मैले गरेको डिजाइन पऱ्यो है।
है। किन सानो ब्रिज होइन, सानो ट्याक्क ब्रिज होइन,
भिज्दैमा होइन पानीमा त मस्त मलाई पानी यहाँ चाहिँ यो पोखरामा त्यही त हो नि, पानी र नानीको चाहिँ होइन। अनि यहाँ यस्तो मस्त बसिरहेको छ सबजना, यसो देखाइदियो उतापट्टि ला उता होइन।
भरे नहुने है।
त्यहाँ माछा हेर्न जानु मन
यहाँबाट त्यस्तो दामी क्या भनिरहेको छ फेरि।
ए हुलास, त्यो त दुध
भयो। वाह
आमा ल अब हामी रुममा जाँदैछौँ, गिटार बजाएर बस्छौँ अब हामी।
हामी यता हो टोली सबैजना।
ओए ल सबजना मस्त पारेर।
ओइ यो त बवाल छ त।
ल एउटा
ल दामी छ नि।
अझ ढुङ्गाको होइन,
ढुङ्गाको बेड हो।
ढुङ्गाको बेडै गाउँले हो, ढुङ्गै युगमा आइयो हामी।
यस्तो हो क्या अझ
ए
पिरती
गीतको भाका तिमी आँसुमा रङ्ग।
The next day.
Hello, good morning from Waterfall Eco Village. हामी चाहिँ हिजो पनि मस्त खानासाना खाएर फुटबल सुटबल अलिकति हेरेर अनि झ्याप्प लाएर सुत्यौँ है। अब चाहिँ ब्रस गर्न आएछौँ। के गरेर तपाईँ? ल
नेचर एडमायर गरेर।
ल्याङ भयो है मोबाइल भएर।
म यहाँ मोबाइल बिना 3-4 दिन होइन साइको हुँदो रहेछ म।
यो दाइ अहिले दाइको चाहिँ मोबाइल, त्यो मोबाइलै पानीमा छिरेर कस्तो टेन्सन भयो है। अहिले त मोबाइल बिना त गाह्रै छ नि दाइ।
ट्राई गरेर कुनै दिन साइको साइको हुन्छ म।
है दाइको यो उमा एकदमै पीडा देखेको छु मैले। गाइस को कोलाई ब्रस चाहिन्छ? हेर मुजी हो, ब्रस लिनु जानु चाहिँ कोही मान्दैन रहेछ होइन। ब्रस चाहिँ खै एक थापा त्यसो भए।
कालीकोटीको कालीकोटीलाई हान्नु
ओइ लिँदैले जहिले थापिएर होला।
ल यहाँ चाहिँ यस्तो देखिन्छ अहिलेको माहौल। त्यही हो, एकदमै रमाइलो भयो सबैजना। अब सबजना नभएको भए रमाइलो हुँदैन थियो होला, सबजना नै गाइसहरू भइसकेपछि चाहिँ रमाइलो भयो यो टुरहरू होइन। अनि दामी मजा आयो। अब हामी आज कहाँ जान्छौँ के गर्छौँ नो आइडिया। एकछिन फ्रेस भएपछि अनि केही प्लानहरू बनिसकेपछि म भन्नेछु। ओके ल ओके। यहाँ चाहिँ अब पुरै उयो रहेछ, फापरको चाहिँ दामी पाउँछ भनेर मगाएको क्या।
तर लास्ट बेलासम्म गर्ने, अनि त्यसलाई निकालेर निकाल्ने होइन, माछा सबै भुटिसकेको छ।
जाली हान्ने हो कि कति बाटो टाइसनले हान्छ।
कल गरेको दामी दिनु।
अनि त्यो फ्राई गरेको तेल छ भने त्यसमा नै प्याज भुटिदिने, अनि मजाले
को छ त्यहाँ?
म्यारिनेट
प्याज भुट्ने, अनि जिन्जर गार्लिक उयो अदुवा
होइन, जाली छ कि छैन? जाली चाहिन्छ।
सुन न,
लसुनको पेस्ट भुट्ने,
आफै खेमेहरूले हान्नु पर्यो नि।
म्यारिनेट त गरिसकेको छैन
अनि गोलभेडाहरू भुट्ने मजाले होइन।
छैन, त्यो नगरौँ न।
एकैछिन नगरौँ, त्यो पनि लिनुपर्छ कि त्यसको सर्टहरू।
टक्क भइसकेपछि अनि मसला हाल्ने, अनि उता सर्स्यौँ हाल्ने, सबै त्यो गर्ने, अनि अलिकति पानी हाल्ने, अनि माछा डुबाइदिने, अनि उमाल्ने क्या।
म्यारिनेट गरेको कि खिच्नु अहिले गरि नहालौँ, अहिले एकछिनमा गरौँला। रेडी मात्रै राख्दै हुन्छ, म्यारिनेट यतै गर्छन् नि।
अनि लास्टमा चाहिँ टक्क धनियाँ हाल्ने, अनि त
यस ल
मुर्रा
विनर।
आज तपाईँको बुढा हार्यो, आज जितिदिन्छु म।
त्यो हिजोको त्यो छोइला छ नि, छोइला बना टाइप्सको बनाउनु न।
ए हारस, त्यो आउनु पनि परेन माछा
हो र?
उसलाई आउँदा त आउनु।
ल अब माछा बनाउने फेरि उ भइरहेको छ होइन,
फेरि ओइ जितिसकेपछि सबै गिफ्ट चाहिँ मलाई दिनुपर्छ नि फेरि।
ए आज पनि फेरि न्यु न्यु आउने भएन।
गिफ्ट छ र?
गिफ्ट छैन? ए दाजु न जितेपछि गिफ्ट हुन्छ भने
ल यस्ता त छ हेर, अहिले पहिला पहिला त गिफ्ट पनि दिन्थ्यो, गिफ्ट पनि छैन अब।
ल सुन न भाइ, ओइ भाइ, जित्यो भने चाहिँ फेरि यता सुन, जित्यो भने चाहिँ गिफ्ट मलाई
धेरै आउनु थालेपछि त्यो।
छ ब्यारे गिफ्ट छ।
दिनुपर्छ है त, मैले सिकाएको हो नि त।
तपाईँलाई त्यो भाउचरहरू दिन्छु नि खानेकुराहरूको भाउचर।
ए मलाई चाहिँदैन, ऊ यो भाइलाई देऊ भाउचर चाहिँ।
गिफ्ट आधी तिमीलाई आधी मलाई हो क्या।
तपाईँले चियापत्ती हुन्छ नि त, चियापत्ती।
तिमी खाउ न त्यो, मम्मीलाई लगाउँदौ न चियापत्ती।
अनि अरू चाहिँ के छ त? त्यही आँखै न्युमीमा मात्रै छ सबैको।
अस्ति चाहिँ तिनवटा तिनवटा न्यु न्यु भइसक्यो त यार तिमीसँग, खोइ त अनि।
खोइ ऊ मलाई त एउटा देखा भए पो त।
खोइ म्यानेजरले एउटै दिँदैन भन्नु न।
अड्किँदाखेरि पानी खानु पर्दैन भनेर कस्तो भाउजू पनि।
रक्सी खायो खायो टोलीहरू, अब सितन बनाउनु आँटेको होला होइन माछा?
ल रेडी।
पहिला जज चाहिँ म गर्नु पर्यो यार।
अँ भाउजू त आज
चावल यो काटेर यहाँ म्यारिनेट गर्ने यो चाहिँ भाँडा
सर्वेको पुरै माछाको छ तपाईँलाई आज।
माछाले माछा
यहाँको कम्पिटिसन भनेको है त, झ्याप भएर के बोल्ने बोल्ने क्या।
त्यही भए माछाले
माछाले होइन त, जुन माछा टेस्टी भयो त्यो माछा जित्नु पर्यो।
टेपा टेपा हेर्न हेर्न केटा हो, टेपा टेपा ओइल।
कसले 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 तैँले दाइले थाहा छ।
ल मैले बनाएको कस्तो छ गाइस, गनियाले बनाएको, मैले बनाएको। अब हामी दुईजनाको टेस्ट हुँदैछ, कसले जित्छ। नवीन ल बोस, यात्रा यहाँसम्म भेटेर खुसी लाग्यो एकदमै।
ल नाइस मिटिङ you, ल राम्रोसँग जानुहोस् है, टेक केयर, भ्लग हाल्दै गर्नुहोस्।
ल ठिकै हो, आफू पनि है त, फेरि फेरि भेट्दै गरौँला।
हस् ल ल
ल काका जान्छु, राम्रोसितले बस्नु, राम्रोसितले।
ल।
अब कम्प्लिट गर्नु अनि हामी ट्याक्क फेरि आउँछौँ।
कता अब
अब खोले खोलातिर चौतारीतिर
ल अब हाम्रो यात्रा सिधै काठमाडौँतिर हुन्छ होइन।
सिधै काठमाडौँ जाने हो
अब यो भ्लग स्लग बनाउनु पनि अल्छी लागिसकेको छ,
होइन?
तेरो नाकमा पुरै
यहीँसम्म हुन्छ अब यो।
कन्टेन्टै कन्टेन्ट।
कन्टेन्ट डन्डी मेरो कत्रो आएको हो, कसले हेऱ्यो आम्मा।
मेरो नि के के आयो, कालो भयो होला।
काठमाडौँ आउँदै।